चाहिँ हुनुहुन्छ। म चाहिँ आज खरबुजाको अचार बनाउन लागिरहेको छु। फेरि यो रातोको अचार होइन, फेरि यसलाई चाहिँ खाने। अनि म चाहिँ देखाउँछु तपाईँहरूलाई कसरी बनाउने भनेर। मैले चाहिँ खरबुजाको यो रातो भागलाई छुट्याएँ। अनि रह्यो यस्तो भाग। अब यस्तो भागलाई
बोक्रो काटेर।
अनि यो बोक्रा पछाडिको बोक्रा फाल्ने। कति साह्रो हुन्छ के बनाउनु फेरि।
के भयो?
फाइनल्ली मैले चाहिँ यसको बोक्रालाई छिलिसकेँ अनि यो रातो भागलाई नि निकालिसकेँ अनि यस्तो बोक्रालाई चाहिँ छुट्टै निकालिसकेँ। अब यसको चाहिँ मैले अचार बनाउँछु है त साथीहरू, कसरी बनाउँछु म देखाउँछु है त हजुरलाई।
पत्ताहरू बोकेर आएको त नि,
धागो
के को पत्ता गएको त नि?
बरपिपल होला नि त्यहाँ अहिले जगले बनाउनु
बरपिपल होइन, स्वामी जस्तो हेर्दाखेरि बरपिपलको चिकिने स्वामी अशोक अनि आँप सबै चाहिन्छ नि त यसमा। मैले चाहिँ ब्यानर टाँस्नलाई यहाँनिर बनाउनु भन्थेँ कि
ऊ यहाँ बनाउँछन् कि ऊ यहाँ
होइन, अलिक भित्र होइन, ठ्याक्क त्यो हाम्रो त्यो उ छ नि आँगन के यहाँको, त्योभन्दा उता के यता एउटा यता एउटा, त्यहाँ ठिक हुन्छ नि बाटो। यही बाटोमा हुन सम्भव छैन, त्यहाँ खन्न पनि सजिलो हुन्छ।
हजुरहरूले खरबुजाको अचार बनाएर खानु भएको छैन साथीहरू, जान्नु भएको छैन। घरमा खरबुजो ल्याएर अनि त्यो खरबुजोको रातो रातो भाग खाएर यो भाग चाहिँ फाल्नुहुन्छ भने चाहिँ अबबाट नफाल्नु होला। म हजुरलाई बनाएर देखाउँछु, त्यसरी नै बनाएर खानु होला, एकदमै मिठो हुन्छ। यो चाहिँ फाइनली खरबुजोलाई यसरी बोक्रा तासेर भ्याएँ। अब काटेर देखाउँछु है त साथीहरू।
कुर्ता सुर्ता नि राख्छ।
यसलाई चाहिँ मैले यसरी काट्छु साथीहरू, बोक्रा तासेको खरबुजोलाई चाहिँ काटेको। मैले चाहिँ यसलाई यसरी काटेको छु साथीहरू, हजुरले नि यसरी नै काट्न सक्नुहुन्छ। फाइनल्ली यसलाई खरबुजोलाई चाहिँ यस्तो सेपमा, लामो लामो सेपमा काटेर भ्याइयो साथीहरू। अनि मैले चाहिँ आलु पनि उसिनेर लिएको छु, चाहिँ तिलको छोप बनाएर राखेको छु यसमा हाल्नको लागि। अनि यहाँ चाहिँ मैले कराई बसालेँ अनि कराईमा थोरै तेल हालेँ। मैले चाहिँ यसमा थोरै मेथी र खुर्सानी फुडाइदिएँ। मैले चाहिँ अनि त्यो मेथी र खुर्सानी फुडाइसकेपछि यो खरबुजालाई नि यहाँ हालेँ। मैले त्यसपछि यसमा चाहिँ थोरै बेसार हालिदिएँ। मैले यहाँ चाहिँ आलुलाई एड गरिदिएँ। अनि चाहिँ मैले यसमा चाहिँ स्वाद अनुसारको नुन हालेँ अनि थोरै स्वाद अनुसारको मसला नि एड गरिदिएँ। अघि मैले चाहिँ पिसेर राखेको तिलको र खुर्सानीको धुलो छोप हालिदिएँ फाइनल्ली। अब मैले यसमा चाहिँ थोरै स्वाद अनुसारको अमिलो हाल्छु। अमिलो हालेँ। अनि मैले चाहिँ अब यसलाई चलाएर थोरै एकैछिनको लागि छोपिदिन्छु। फाइनल्ली हाम्रो अचार चाहिँ रेडी भयो। अनि मैले चाहिँ थोरै स्वाद आओस् भनेर धनियाँ हालिदिएको छु साथीहरू। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्यो कमेन्ट गर्नुहोला। अनि हजुरहरूले नि यसरी नै बनाएर खरबुजाको अचार खानुहोला। हस् त, धन्यवाद, नमस्ते।